सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ।
आज हामी कक्षा 10 को समूह पाठबाट 2080 सालमा लुम्बिनी प्रदेशमा कस्तो प्रश्न आएको थियो भन्ने कुरा हेर्न गइरहेको छौँ र यसको सल्युसन पनि कसरी गर्ने भन्ने कुरा पनि हेर्दैछौँ। जस्तो भाइ बहिनीहरूले यहाँ देख्न सक्नुहुन्छ, प्रश्नमा एउटा सर्वेक्षणमा सहभागी भएका मानिसहरूमध्ये 80 जना मानिसहरूले सुन्तला मन पराउने, 85 जना मानिसहरूले आँप मन पराउने र 75 जना मानिसहरूले दुवै मन पराउने जानकारी दिँदा 50 जना मानिसहरूले यीमध्ये कुनै पनि फलफुल मन पराएनन्। यसरी सुरुमा हामीले प्रश्नमा के के जानकारी दिएको छ भन्ने कुरा हामीले पढ्नुपर्छ, अनि मात्र हामी एबिसिडीमा जानुपर्छ। यो माथिको जानकारी पढ्ने बित्तिकै भाइ बहिनीहरूले दुईटा कुरा चाल पाउनुपर्छ। पहिलो कुरा हो यसमा कतिवटा समूहको बारेमा कुरा गरेको छ भन्ने कुरा चाल पाउनुपर्छ भने अर्को कुरा भनेको के के को समूह हो भन्ने कुरा पनि चाल पाउनु पर्यो। अब यहाँ हामीलाई स्पष्ट रूपमा दुईटा समूहको कुरा गरेको छ हैन, एउटा सुन्तला मन पराउने मानिसको समूह, अर्को चाहिँ आँप मन पराउने मानिसको समूह। अब हामीले सर्वप्रथम त यहाँनिर सुन्तला र आँप मन पराउने मानिसको सङ्ख्यालाई, मानिसको समूहलाई सङ्केतमा लेख्नुपर्ने हुन्छ। तर हामीलाई क्वेसनमै सङ्केत गरेको छ भने हामीले दुई दुई पटक दोहोऱ्याएर सङ्केतमा लेखिराख्नु जरुरी हुँदैन। जस्तो कि यहाँ ए नम्बरमा भाइ बहिनीले देख्न सक्नुहुन्छ, सुन्तलालाई ओ र आँपलाई एमले सङ्केत गरिसकेको छ। त्यसो भए अब हामी के गर्ने भन्दाखेरि अब हामी डाइरेक्ट क्वेसन नम्बर एमा जान्छौँ। क्वेसन नम्बर एमा भाइ बहिनीहरूलाई सजिलो क्वेसन सोधिएको हुन्छ, यहाँ पढ्न सक्नुहुन्छ। सुन्तला मन पराउने मानिसहरूको समूहलाई ओ र आँप मन पराउने मानिसको समूहलाई एम मानी दुवै फलफुल मन पराउने मानिसको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। अर्थात् आँप र सुन्तला र आँप दुवै मन पराउनेको सङ्ख्या लेख्नुपर्ने क्या हैन। जस्तो यहाँ हामीलाई भनेको छ 75 जना मानिसहरूले दुवै मन पराउने भनेको छ नि त। त्यसो भए हामी यसको ए नम्बरमा हामी के गर्छौँ भन्दाखेरि ए नम्बरमा हामी number of O intersection M, सुन्तला र आँप दुवै मन पराउनेलाई हामी यसरी इन्टरसेक्सनले सङ्केत गर्छौँ। कतिजना रहेछन् त? 75 जना। यसरी हामी ए नम्बर गर्छौँ। प्रश्न नम्बर बीमा जाउँ। प्रश्न नम्बर बीमा छ माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न छ। अब यो बी नम्बरको प्रश्नमा भेनचित्रमा देखाउनुभन्दा पहिले के के जानकारी दिएको छ त्यो जानकारीको कुराहरू हामीले सुरुमा लेख्नुपर्छ है। त्यसो भए हामीलाई के के दिएको छ भन्दाखेरि 80 जना मानिसहरूले सुन्तला मन परायो, त्यसो भए number of O equal to 80 जना हुने रहेछ। 85 जना मानिसले आँप मन पराउने रहेछन्, त्यसो भए number of M equal to 85 जना। अनि दुवै मन पराउने चाहिँ 75 जना छन्, त्यसो भए number of O intersection M equal to हामी 75 जना लेख्न सक्छौँ। र अन्तमा भनेको छ 50 जना मानिसहरूले यीमध्ये कुनै पनि फलफुल मन पराएनन्। मन पराएनन् भने त हामीले कम्प्लिमेन्टले जनाउनु पर्यो नि त होइन। नम्बर अफ ओ युनियन एमको कम्प्लिमेन्टले जनाइन्छ, जुन चाहिँ कतिजना छन् त 50 जना छन्। अब यहाँनिर हामीलाई नम्बर अफ युनिभर्सल चाहिँ दिएको छैन, जम्मा कतिजना चाहिँ भनेर हामीलाई दिएको छैन। यसलाई हामीले एक्स मानेर गर्न सक्छौँ, लेख्न सक्छौँ। अब हामीले यसलाई भेनचित्रमा देखाउनु पर्छ। अब यो भेनचित्रमा चाहिँ युनिभर्सल सेट नदिए पनि हामीले भेनचित्रमा सजिलै देखाउन सक्छौँ, त्यही भएर यसलाई भेनचित्रमा देखाउँ। हामी भेनचित्रमा दुईटा, यसको लागि दुईटा सर्कल बनाउँछौँ, सुन्तलाको लागि ओ र आँपको लागि एम लेख्ने हो। अब सुरुमा हामी बिचमा राख्नु पर्यो ओ इन्टरसेक्सन एममा। ओ इन्टरसेक्सन एम हामीलाई 75 दिएको छ, त्यसो भए हामी यहाँ 75 लेख्छौँ। अब अन्ली ओमा राख्नु पर्यो सेकेन्ड स्टेप होइन, स्टेपहरू त हामीलाई थाहा छ। सेकेन्ड स्टेपमा अन्ली ओमा राख्दाखेरि अब हामीलाई अन्ली नदिएर नम्बर अफ ओ दिएको छ जुन 80 छ। अब 80को 80 लेख्ने हो त? हो होइन नि होइन। नम्बर अफ ओ हामीलाई 80 दिएको छ भने यो 80 छ भने यो बिचको 75मा 75 चाहिँ यो 80बाट घटाउनु पर्यो। किन भन्नुहुन्छ भने हामीले राख्नुपर्ने अन्ली ओमा हो, तर नम्बर अफ ओ भनेको यो पुरै येल्लो सर्कल चाहिँ दिएको छ होइन, जुन चाहिँ 80 दिएको छ। अब 80मा त 75 आइसक्यो नि त, त्यसो भए 80मा 75 घटाएर 5 चाहिँ लेख्नु पर्यो, 5 लेख्नु पर्यो। त्यस्तै गरेर हामीलाई अन्ली एममा लेख्दा पनि घटाएर लेख्नुपर्छ, किनभने नम्बर अफ एम दिएको छ 85, 85मा 75 घटाउँदा कति हुन्छ त? 10 हुन्छ। अब बाहिर कम्प्लिमेन्ट हामीलाई ओ युनियन एमको कम्प्लिमेन्ट पनि दिएको छ 50 जना, त्यसो भए हामी यहाँ डाइरेक्ट कति लेख्छौँ? 50 लेख्छौँ। यसरी हामीले यसलाई भेनचित्रमा देखाउन सक्छौँ। अब हामी नेक्स्ट नम्बर जाउँ सी नम्बरमा। सी नम्बर हामीलाई भनेको छ भेनचित्रको प्रयोग गरी सर्वेक्षण गरिएको जम्मा मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। जम्मा सङ्ख्या निकाल्नु पर्यो। अब भेनचित्र विधि अनुसार हामीलाई थाहा छ यो अन्लीको पार्ट अनि यो बिचको इन्टरसेक्सन, यतै अन्ली एमको पार्ट र बाहिरको यो चारवटा पार्ट जोड्दाखेरि युनिभर्सल सेट बन्छ। त्यसो भए यो सबैलाई जोडौँ हामी, जोड्दाखेरि 5 + 75 + 10 + 50 जोड्दा कति हुन्छ भन्दाखेरि युनिभर्सल सेट हुन्छ। युनिभर्सल सेटलाई हामीले कति मानेको छौँ? एक्स मानेको छौँ। त्यसो भए हामी यहाँ एक्स लेख्छौँ। त्यसो भए यो सबैलाई जोडेपछि एक्सको मान हाम्रो आउँछ, कति आउने रहेछ? 140। भनेको यहाँनिर यो सर्वेक्षणमा जम्माजम्मी 140 जना मानिसहरू रहेछन् भन्ने हामीले बुझ्यौँ। यसै गरेर अब हामी क्वेसन नम्बर डीमा जाउँ। क्वेसन नम्बर डीमा चाहिँ हामीलाई हायर एबिलिटीको क्वेसन प्रायः जसो सोध्छ। यसमा भनेको छ एउटा मात्र फलफुल मन पराउने मानिसहरूको सङ्ख्या, एउटा मात्र फलफुल मन पराउने मानिसहरूको सङ्ख्या भन्नाले नम्बर अफ अन्ली ओ र नम्बर अफ अन्ली एम, यो दुइटालाई जोड्छौँ हामी, होइन? र दुवै फलफुल मन पराउने मानिसहरूको सङ्ख्या, दुवै फलफुल भनेको यो बिचको 75 छ नि जुन हो, यिनीहरूको चाहिँ के गर्नु? तुलना गर्नु। तुलना गर्नुको अर्थ चाहिँ होइन, अनुपात निकालेर तुलना गर्दा पनि हुन्छ, कति गुणा बढी कति गुणा कम यसरी तुलना गरे पनि हुन्छ, आफ्नो खुसीको कुरा हो। ल अब त्यसो नम्बर यहाँ हामीले डी नम्बरमा चाहिँ एउटा मात्र फलफुल मन पराउने मानिसको सङ्ख्या निकाल्नु सुरुमा कतिजना हुँदो रहेछ है त। एउटा मात्र फलफुल मन पराउने मानिसको सङ्ख्या भनेको नम्बर अफ अन्ली ओ र नम्बर अफ अन्ली एम जोडिँदाखेरि कति आउँछ त भन्दाखेरि 5 + 10 ले 15, 15 जना भयो। अनि दुवै मन पराउने चाहिँ कतिजना छन् त? दुवै मन पराउने 75 जना छन्। अब हेर्नु त है, 15 जना एउटा मात्र मन पराउने 15 जना, दुवै मन पराउने 75 जना भनेपछि त दुवै मन पराउने चाहिँ धेरै रहेछ नि त। भनेपछि 15 पञ्चे 75 हुन्छ भनेको 5 गुणा धेरै रहेछ नि त, होइन? यसको मतलब के बुझ्न सकिन्छ भन्दाखेरि यो दुवै फलफुल मन पराउने मानिसको सङ्ख्या एउटा मात्र फलफुल मन पराउने मानिसको सङ्ख्याभन्दा 5 गुणाले के रहेछ? बढी रहेछ।